सिकुटी के
2-3 दिन भइसक्यो अनि जुडेकै छैन, जुड्नै पर्छ। सानो ज्यान छैन फेरि। उठा छिर्छ यहाँ आएको ओभर छिर्छ। सेल्फी स्टिक गरेर यस्तो भयो मेरो त। केही मङ्गलले मेरो ट्राइपोड पनि हराइदियो अनि मलाई। Hello guys, welcome back to my YouTube channel again. 2 महिना पछाडि मेरो किलर छ त हौ आँखा, मेरो आँखा यस्तो घाम छ क्या, यस्तो घाम छ। अनि त्यही भएर यो चाहिँ म घामबाट नडरौँ भनेर के चाहिँ जाँते जान आँटेको क्या आज। अनि हेलमेट पनि यस्तो नराम्रो छ, छ्या के गर्नु, सेफ्टीको लागि लाउनै पर्यो। यस्तो मामाले हराइदिनु भयो अरे क्या हेलमेट। कस्तो राम्रो फुल। म कुदाउनेवाला छु, त्यही भएर म खिच्दिनँ, एकैचोटि पुगेपछि खिच्छु ल। अहिले चाहिँ म छु पत्री बजारमा अनि यो हाम्रो स्कुटी यहाँबाट यो जङ्गलबाट चाहिँ हामीहरू जाने हो। माइजू यहाँनिर पेट्रोल लिनु हुँदैछ। के भएको माइजू, यस्तो हुँदा पनि तपाईँ त छर्नुहुन्छ त नि।
बुद्धि धेरै भयो।
फाइनल्ली हामी चाहिँ आइपुग्यौँ, जाति आइपुग्यौँ। मनिषाको गाउँ पनि राम्रो पो देखिँदो रहेछ त नि।
फाइनली हामीहरू चारजना चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। अलिक शीतलमा चाहिँ बसौँ। कस्तो राम्रो तर साह्रै राम्रो। यस्तो त्यो नेचरहरू मनपर्ने मान्छेहरू चाहिँ यहाँ। अनि यो चाहिँ यहाँको चाहिँ मेन चाहिँ अहिले भाइरल भएको चाहिँ यो घर कि, यो घरमा प्रायः बुढी यता त्यहाँ भन्दा त रुखको छायामा बसौँ। ए उहाँ बसौँ न, राम्रो छ यार बस्ने ठाउँहरू, नाइस नाइस। यहाँबाट भ्यू पनि देख्छ। अनि यो घर चाहिँ बनाउँदैन रहेछ अझै। यहाँ बस्ने, यहाँबाट देखेको छ। आज चाहिँ मैले सेल्फी स्टिक पनि लिएको छु, यो चाहिँ राखेर यसो खाएको भिडियोहरू गरौँ भनेर।
भोक लाग्यो, यसले त भातै खाएको छैन अरे यहाँ खाना आउने भनेर।
हो र कसले खै कसको अनुहार हो? ए पोल खोलिदिनु भयो माइजूले। यहाँ दिदी होइन, अनि यता चाहिँ बहिनी हो मेरो भाउजू, अनि माइजू दिदी बहिनी हो।
यहाँ देख न, हाई गर्दैछु अब।
ए यता चाहिँ मेरो माइजू अनि यता मेरो काले।
पोर्क सेकुवा त 900 अरे।
डले डले
सिकुटी के गरेको? सिकुटी साधेको कि ग्रेभी खाने?
साँधेको खानु ल।
ल
कस्तो मिठो हावा आएको है साँच्चीकै। लाइट त यता पो राम्रो आउँदो रहेछ त हौ अनुहारहरूको लागि चाहिँ त।
माइजू, तपाईँलाई मेकअप गर्दा राम्रो देखिँदो रहेछ त।
अन्त अनि त्यो अनि मैले जबरजस्ती लाउनु लगाएको पो त
कति राम्रो देखिरहेको
उयो लिपस्टिक। छोरी मान्छे भइसकेपछि भगवान्ले दिएको हो होइन,
म आउँछु हौ, आऊ यहाँ यसमा देखिन। के भयो?
भगवान्ले दिएको हो हामीलाई गर्नु भनेर, त्यही भएर गर्नुपर्छ।
मेरो लिपस्टिक चाहिँ क्यामेरामा चाहिँ
मेरो साँच्ची नि मेरो यो चाहिँ न्यू हेयर कलर हो, कस्तो छ भनिदिनु होला।
के अरे मामाले त केही खाएन, ग्रिन टी र चुरोट मात्रै यिनीहरूले बिस्कुट बोकेर आएको रहेछ।
अन्त आमा छोरा कुटु कुटु हेरेर खाएको
भोक लागेर कस्तो भइसक्यो भन्दै। मेरो त खाना के फोटो खिच्यौँ यत्रो बेरसम्म खाएर।
हो। फोटो खिच्नु जानु ल, जाउँ न अब।
अनि
यहाँबाट देखिने भ्यू चटपटे आयो, 20 को कि 30 को?
आजदेखि डाइट गर्ने भनेको थियो वर्षाले, तर
नखुलाउनु न भ्लगमा होइन।
आजको डाइट चाहिँ
साथीहरू मैले डाइट गर्छु भनेको चाहिँ अस्ति 2-3 दिन भइसक्यो अनि जुडेकै छैन, जुड्नै पर्छ हौ, मुरतै जुड्नुपर्छ डाइट गर्नुलाई। अनि तपाईँ होइन आज घुम्नु जाउँ भने
तिमी चाहिँ के भएको, सबै साथीहरू घुम्नु गयो भने मलाई माया लाग्यो नि त।
सबै पहाड गयो कि।
मलाई माया लाग्छ वर्ष त।
सबै घुम्नु गइरहेछ पहाड, कसै चाहिँ अब कामले गइरहेछ, तर पनि म एक्लै भएँ क्या, अनि त्यही भएर होला सायद। अनि चटपटे चटपटे मुकबाङ गर्ने भ्लग ल्याउने भनेको कि
के करेन्ट चल्छ म यो
हिजो खाएकोले मेरो चाकबाट यहाँ धुवा निस्किरहेछ।
अस्ति नै खाएको जस्तो।
मुकबाङवाला भिडियो ल्याउने भनेको कि कस्तो सन्चै हुँदैन, एकचोटि खाए पछाडि टोइलेट कुदेको कुदे, अनि त्यही भएर त्यो चाहिँ अहिले मलाई चाहिँ यस्तै मनपर्छ मेरो चटपटे।
एक हप्तालाई काम।
अलिक दह्रो स्कुटी चाहिन्छ, बिग्रिरहेको।
टेम्पोहरू पनि जान्छ, यता जानु
चटपटे खाने हो 20 को कि 30 को?
सयको यता त खानेकुराहरूको सामानहरू पनि सस्तो सस्तो पाउँछ। तपाईँ टमाटर भने यतै उत्पादन हुन्छ।
मलाई चाहिँ
भर्ने मान्छे
मुख आमा खानुपर्छ क्या धेरै धेरै। थुक्पा सुकुटी अहिलेसम्मको खानाले चाहिँ हामीलाई खुसी नै बनाइरहेको छ नि, मिठो छ नि। अब हेरौँ त, अब यो ट्राई गरौँ।
हेरेछ।
सुकुटी त अलिकति झुकाएको जस्तो छ हौ नि।
बन्दा र काँचोले झिकेको
कस्तो छ?
गरौँ।
मन्दिरमा आइसकेको छौँ हामीहरू होइन। हाई गर्दै त नानी, हाई। ऊ चाहिँ मेरो भदै हो। छिटो नमस्ते गरिदिनु। नमस्ते, छिटो न, यसरी माथि नमस्ते गर्नु न, छिटो नमस्ते।
अब त पेटै फुल भइसकेछ।
नमस्ते। गिले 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 गिले। चाहिँ हाम्रो सेकुवा आइसकेको छ। अब तपाईँले
भिडियो बनाउनु है भोलि
अब खाएर ओढेर पेटलाई खुसी बनाएर अब म चाहिँ एक्सप्लोर गर्न गइरहेको छु। भाइले चाहिँ यहाँ पैसा खसाएछ, यहाँ जानै अप्ठ्यारो छ यार, उतापट्टिबाट चाहिँ जान मिल्छ होला। हजुर यहाँ भाइले पैसा खसाएको छ अरे। कहाँ माइजू? खोइ अबे कस्तो गिलो रहेछ नि यहाँ त। ए उता रहेछ। अनि 10 रुपियाँ भए पनि 5 रुपियाँ भए पनि पैसा त पैसै हो नि त। अनि अब फेरि कम्तीको सानो ज्यान छैन फेरि। आया बाँसले बनाएको सिंह। एक्सप्लोर गर्नु गयो नयाँ घर। इजी भइरहेछ, कस्तो राम्रो। अघि त पानी आएको थिएन त, अघि त पानी आएको थिएन त, अहिले त पानी आएछ। ल जाउँ है त यता। कस्तो मिठो हावा चलेको, मजा आइरहेछ। म बोलेको चाहिँ सुनेको छ कि छैन कि? कति शीतल, यस्तो शीतल छ यहाँ। जाऊँ माथि। के भएको? शीतल भयो? ल जाउँ, आऊ उठ उठ उठ। ए त जहाँ शीतल त्यहाँ सुतिहाल्छ। ल आऊ आऊ आऊ, उठ न, आऊ उठ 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 न, उठ ल उठ, बिस्तारै बिस्तारै उठ। हिँड लु, हिँड हिँड हिँड, माथि जाउँ, हिँड माथि। ए ल माथि।
यहाँबाटको भ्यू सजिलो भइरहेछ मलाई यो सेल्फी स्टिक भएपछि चाहिँ। यस्तो मिठो हावा आउँदो रहेछ नि यहाँ त। कपाल त फरर पारेर छोडिराख्नु जस्तो छ। राम्रो रहेछ यहाँ हावा आउने ठाउँ चाहिँ, एकदम वर्थ it छ यहाँ आएको, वर्थ it छ। तर मेरो चाहिँ जहिले पनि युट्युब बनाउँदाखेरि यस्तो मेमोरी फुल हुन्छ नि, मेरो मुडै अफ हुन्छ क्या। मेरो माइजू र भाउजूको चाहिँ भिडियो सुट भइरहेछ। सेल्फी स्टिक गरेर यस्तो भयो मेरो त, केही कुराले पनि नफापेको होला मलाई त। आजै म त बनाएको, आजै मात्र लिएको। मङ्गलले मेरो ट्राइपोड पनि हराइदियो अनि मलाई किनिदिन्छु भनेको 2 वर्ष भइसक्यो। हेर मेरो यो सेल्फी स्टिक पनि भाँच्यो, तिमीले सेल्फी स्टिक पनि भाँचेको अस्तिको, अनि त्यस पछाडि ट्राइपोड पनि तिमीले पोखरामा हराइदिएको। यो कुरामा चाहिँ ध्यान जानुपर्छ है तिम्रो ल। यो भिडियो हेरेनौ भने पनि तिमीलाई गएर हेर भनेर म भन्छु। अब चाहिँ भिडियो सिडियो खिचेर अनि यहाँको भरपूर्ण फाइदा उठाएर चाहिँ हामीहरू घर जान लागेको। एकचोटि देखाउँछु है तपाईँहरूलाई। अनि मेरो कपाल हेर्नु न, मेरो कपाल नि घाममा कस्तो साइनिङ दिन्छ क्या, यस्तोवाला मस्तो हिरोनीवाला फिल भइरहेको छ। किन हेर्नु न, किन चाहिँ किन कपाल उडेर हेर्नु न, हिरोनीवाला भाइ दिइरहेछ। हजुरहरू पनि गर्मीमा एकदम शीतल हावा खान चाहनुहुन्छ भने जातेतिर आउनुहोस् ल, जातेमा आउनुहोस्। अनि यो नयाँ घर, यो ब्याम्बो कटेज भन्छ होला सायद त्यो ठाउँलाई चाहिँ, त्यहाँ आउनुहोस्। अनि यहाँनिर माथि चढ्नु होला, जस्तै टन्टलकपुर यस्तो घाम लागे पनि यस्तो शीतल, यस्तो हावा अनि यस्तो राम्रो वातावरण अनि यस्तो राम्रो भ्यू चाहिँ यहीँबाट मात्रै हेर्न पाउनुहुन्छ। आउनु होला प्लिज। यहाँ हेर्नु न भ्यू, भ्यू। अब चाहिँ यहाँबाट फोटो भिडियो सबै खिचेर गएको, फर्किँदा त कस्तो शून्य भएको यहाँ, कोही पनि नभएर। यस्तो राम्रो हो, यस्तो राम्रो देखिँदो रहेछ। पछि फिनिसिङ भइसक्यो, कम्प्लिट भइसक्यो पछाडि। फाइनली अहिले चाहिँ म घर आइपुगिसकेको छु। अब यो भ्लगलाई चाहिँ इन्ड गरौँ भनेर नि भिडियो गरिरहेको छु। अब थाहा छैन मेरो नेक्स्ट भ्लग चाहिँ कहिले आउँछ, कन्टेन्टहरू नै हुँदैन नि त, अनि त्यही भएर म त्यति भ्लगहरू बनाउँदै छुइनँ अहिलेलाई चाहिँ।